सबै कुरा लाइक नयाँ थियो मेरो लागि। इभेन्ट्सहरू एटेन्ड सबै गरेर अब स्टार्टिङमा त धेरै कम्प्लिकेटेड थियो, हेक्टिक थियो।
कस्तो खालको चाहिँ भयो? अनि अब हामीले नेपालबाट चाहिँ धेरै जस्तो अब हामीले एन्सर्सहरू बनाउँदाखेरि होस् अथवा युनाइटेड स्टेट्सको एजुकेसन सोच्दाखेरि चाहिँ थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल धेरै भन्छौँ नि त अब हामी। प्र्याक्टिकल अलिकति मजाले चाहिँ पढ्न पाइन्छ ओरिन्छ, झन् एक्सपिरियन्स भइन्छ आफ्नो कुरामा चाहिँ।
साथीहरू पनि अब डिफ्रेन्ट कन्ट्रीबाट साथीहरू पनि बनाएँ होइन। अनि त्यो टाइममा के भन्छ लाइक अब इन्टर्नसिप केही गर्न मन लाग्यो भने इन्टर्नसिपको लागि अप्लाई गर्नु मिल्छ, नलेज नि गेन गरेँ। कम्प्युटर साइन्सहरूतिर रिसर्चको लागि एकदमै धेरै जब छन् यहाँ।
यो भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ this informations might be helpful for you. हाम्रो कुराहरूले चाहिँ हजुरलाई पनि हेल्प हुनेछ है। So, hello everyone, how are you doing all? So, we are again back with episode 2 of podcast. Hey, so we have a very good and unique guest over here. Hey, so Miss Swati Yadav. So, how are you, sister? How are you doing?
I'm doing good. How are you?
I'm fine. So, अलिकति अब सबैजनालाई हजुरको बारेमा न थाहा होला है। सो अलिकति हजुरको इन्ट्रोडक्सन्स पनि सेयर गरिदिन्छु न।
Okay. So my name is Swati Yadav, and I have always been fascinated by architecture, and so I decided to pursue my field in architecture. Growing up, I developed a deep appreciation of how spaces are designed to inspire and functional beautifully. So this passion motivated me to pursue my career in the field of architecture. यही हो मेरो ब्याकग्राउन्ड, अनि त्यही भएर म युएस आएको यहाँ पढ्नलाई।
ओके। सो हजुर के अरे युनाइटेड स्टेट्स चाहिँ लाइक 23को फलमा जानुभएको है?
हजुर, म लास्ट फल 2023मा यहाँ आएको हो। अनि अहिले म आफ्नो थर्ड सेमिस्टर सकाएर बसिरहेको छु। भर्खर मेरो ब्रेक चाहिँ सुरु भयो।
अहिले ब्रेकमा हुनुहुन्छ? अहिले ब्रेकमा हुनुहुन्छ हजुर, होइन त?
हजुर।
ओके। सो युनाइटेड स्टेट्स पुगेर थर्ड सेमेस्टर पढेर ब्रेकमा पनि हुनुहुन्छ। सो योभन्दा पनि हामी अलिकति अगाडि जाउँ होइन। सो अब अप्लाई गर्दा हाई स्कुल सकिसके पछाडि चाहिँ अब अलिकति अब्रोड जाने ट्रेन्डहरू त नेपालमा त भइ नै रहेको छ है। सो यो जाने क्रममै गर्दाखेरि चाहिँ सो हजुरले अब युनाइटेड स्टेट्स पनि छ हजुरको अप्सन्समा, क्यानाडा पनि छ, अस्ट्रेलिया पनि छ, न्युजिल्यान्डहरू पनि छ। सो यत्रो कन्ट्रीहरू हुँदाखेरि सो हजुरले चाहिँ युएसए नै चाहिँ किन सेलेक्ट गर्नुभयो, अथवा कसैले रिफर गर्नुभयो कि अथवा केही कुराले चाहिँ अट्र्याक्ट हुनुभयो त्यो युएसए प्रति?
मेरो फर्स्ट मोटिभ नै लाइक युएस नै थियो। लाइक म बाहिर युएस नै पढ्न जाऊँ, अनि त्यही भएर म लाइक अरू कन्ट्रीभन्दा नि बढी फोकस युएसमै गरेको थिएँ। अनि मैले आफ्नो हाई स्कुल कम्प्लिट गरेपछि बिचमा 6 मन्थ्सको ब्रेक लिएँ र मैले युएसको लागि अप्लाई गरेको थिएँ। अनि यही गरेको। अनि यहाँ म आर्किटेक्चर प्रोग्राममा पढ्न आइरहेको थिएँ नि त, अनि त्यही भएर यही फिल्डको लाइक त्यहाँ धेरै राम्रो राम्रो स्कोप छ, फेसिलिटिज छ। यहाँ बेसिकली प्र्याक्टिकल नलेज धेरै नै हुन्छ ह्यान्ड बेस्ड भन्दा नि। अनि हाम्रो उता नेपालभन्दा I guess यहाँको पढाइ राम्रो हुन्छ नि, त्यही भएर म आर्किटेक्चर डिग्रीको लागि म युएस नै सोचेको हो। अनि यहीँ आएँ, म यहीँ पढ्न आएको हो।
ओके। सो अहिले हजुरलाई कुन चाहिँ युनिभर्सिटीमा चाहिँ आफ्नो हायर एजुकेसन चाहिँ पर्स्यु गरिरहनु भएको छ?
म चाहिँ युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनमा पर्छ यो युनिभर्सिटी। अनि यहाँ हाम्रो स्टेट चाहिँ नेब्रास्का स्टेटमा हो। अनि म लिङ्कन सिटीमा चाहिँ बसिरहेको छु।
ओके। सो हजुरले लाइक कतिवटा युनिभर्सिटी अप्लाई गर्नुभयो होइन फर्स्ट लाइक ब्याकमा, र अनिखेर त्यस पछाडि युएनएल नै चाहिँ किन सेलेक्ट गर्नुभयो त? Is there any specific reasons to choose this university?
Yes. Basically, I applied to 3 or 4 universities, and my like मेरो प्लान त अलि टेक्सासतिर जाने थियो, तर like due to less scholarship I didn't get any type of scholarship from there. So I decided to come to USA, to sorry to UNL, because it also provided me a good amount of scholarship. अनि त्यसपछि यो बाहेक it offers a excellent program in my field of architecture. And then after the university has great faculty, facilities and many opportunities for hands-on learning. अनि यति मात्र होइन, even I like the welcoming environment of this university. अनि the way they support to the international student is so good over here. अनि यही सब रिजनले म university of Nebraska Lincoln choose गरेको हो। And it is so friendly city with a peaceful atmosphere around it.
अनि यहाँको वातावरण चाहिँ एकदमै शान्त हो, पिसफुल हो। अनि त्यही भएर सिटी त धेरै ठुलो त छैन, एकदमै सानो हो, तर due to University of Nebraska Lincoln यहाँ प्रायः जस्तो धेरै मान्छे पढ्न आउँछ। अनि युनिभर्सिटी अफ नेब्रास्का लिङ्कन नै एकदमै धेरै राम्रो युनिभर्सिटी हो। अनि I guess according to US website it is ranked on 87 over the USA national universities. त्यही भएर I choose University of Nebraska Lincoln.
Nice, quite impressive. Okay, so हजुर आर्किटेक्चर मेजर्समा हुनुहुन्छ, होइन? अनि हजुरले लाइक एप्लिकेसन प्रोसेसहरू स्टार्ट गर्दाखेरि चाहिँ लाइक कसरी स्टार्ट गर्नुभयो? रिसर्चमै अलिकति ध्यान फोकस गर्नुभयो कि अथवा चाहिँ कतिबाट अलिकति गाइडेन्सहरू लिनुभयो कि के गरी चाहिँ लाइक स्टार्ट गर्नुभयो हजुरले एप्लिकेसन्स चाहिँ?
सो मैले एप्लिकेसन आफूले लाइक सुरु गरेको हो। अनि त्यसपछि त्यहाँ त अलिक धेरै धेरै ठाउँमा मलाई प्रब्लम नै भयो। Like that was my first time how to do apply to USA. अनि लाइक गर्दा गर्दै मैले युट्युब थ्रु सर्च गरेँ how to apply in a Common App. अनि त्यो थ्रु मैले फ्युचर रेडीको के भन्छ पेज थाहा पाएँ। अनि मैले हुन त आफूले गरेको हो, तर I took some help from Future Ready Nepal. अनि literally this page help me a lot. अनि त्यहाँको guidance counselor was so good. अनि उहाँहरूले सबै वे मलाई भन्नुभयो, अनि त्यो थ्रु म नि गएँ। अनि I tried my best to apply. अनि मैले सकेसम्म आफू मेहनत गरेँ। अनि यसरी चाहिँ के भन्छ मैले अप्लाई गरेर के भन्छ कलेजमा एप्लिकेसनहरू सब्मिट गरेर कलेजबाट अब रिस्पोन्स आउनु थाल्यो। अनि त्यसपछि मैले आफ्नो फर्दर प्रोसेसहरू आफूले स्टेप 2, स्टेप 3 के के हुन्छ नि त्यो थ्रु चाहिँ गरेको हो मैले। अनि लास्टली मैले इन्टरभ्यू डेट बुक गरेँ अनि इन्टरभ्यू दिन गएँ। यसरी नै मैले अप्लाई गरेको हो।
सो हजुरको मेजर के थियो हाई स्कुलमा?
मेरो मेजर हाई स्कुलमा साइन्स नै हो, साइन्स नै थियो। अनि म हुन त म बायोलोजी फिल्डतिर नै इन्ट्रेस्टेड थिएँ, तर नि म मेडिकल फिल्डभन्दा नि मलाई इन्जिनियरिङ फिल्डतिर जान मन थियो। अनि साइन्स पढेपछि के भन्छ अरे पछि आर्किटेक्चरतिर सानैबाट मेरो रहर थियो। अब डिजाइनिङतिर धेरै नै फेसिनेट गरेर मलाई आर्किटेक्चर नै पढ्नु छ भनेर पहिलेबाटै मेरो मोटिभ थियो। अनि त्यही भएर अब साइन्स थ्रु मैले फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै पढेको थिएँ। तै नि अब I am so much interested in physics and math rather than biology, so I decided architecture पढ्न बाहिर नै जाउँ अनि आर्किटेक्चर नै पढ्छु भनेर सोचेको थिएँ।
Okay, quite nice. Like science रिलेटेडबाट चाहिँ झन् हजुरको चाहिँ म्याथहरूबाट चाहिँ स्ट्याटिस्टिक्सहरूमा चाहिँ झन् अझ डिजाइनिङहरूतिरबाट चाहिँ अलिकति एट्र्याक्टेड भएर चाहिँ आर्किटेक्चरमै हजुर चाहिँ मेजर्स चाहिँ चुज गर्नुभयो, होइन त?
हजुर।
ओके, सो हजुरको लाइक 23को फलमा पनि भिजा चाहिँ एप्रुभ भयो, होइन? सो अब भिजा एप्रुभ भइरहँदाखेरि चाहिँ हजुरले लाइक जब ग्रिन स्लिप पाउनु भयो नि, सो लाइक त्यो ग्रिन स्लिप पाउँदाखेरिको बेलाको ह्याप्पिनेस एक्साइटमेन्ट अथवा एक्सपेक्टेसन्स भनौँ न, अब नेपालबाट चाहिँ अब युनाइटेड स्टेट्स पुग्दा युनाइटेड स्टेट्स भनेको त एउटा छुट्टै खालको इमेज छ नि त अब हाम्रो मान्छेमा चाहिँ, नेपाली कल्चरहरूमा, नेपाली पर्सन्स, नेपाली स्टुडेन्ट्स भनौँ अथवा अरू कन्ट्रीको पनि भनौँ न त। सो युनाइटेड स्टेट्स पुग्दाखेरि युनाइटेड स्टेट्सको चाहिँ एउटा इमेज भन्ने माइन्डमा चाहिँ छुट्टै छ नि त। सो यस्तो लाइक एक्साइटमेन्टहरू कस्तो के थियो, कस्तो खालको चाहिँ एक्सपेक्टेसन थियो हजुरले चाहिँ युनाइटेड स्टेट्समा गएर चाहिँ यस्तो यस्तो खालको कुराहरू चाहिँ गर्छु ओर्छु, यस्तो पाउँछु होला भन्ने अलिकति अनुभव पनि सेयर गरिदिन्छु नि यो कुराको।
ए हुन्छ। अनि मैले आफ्नो इन्टरभ्यू नेपालबाट त दिएको होइन, मैले इन्डियाबाट दिएको हो इन्टरभ्यू। अनि कोलकाता कन्सुलेट थ्रु मैले के भन्छ इन्टरभ्यू दिएको हो। अनि म पहिले सुरु अलि good review as well as bad review through म जान्छु, होइन। अनि नेपालमा के भन्छ मैले डेट नपाएर मैले इन्डिया नै रोजेको थिएँ आफ्नो इन्टरभ्यूको लागि। अनि म इन्डियाको के भन्छ दिल्ली कन्सुलेटमा चाहिँ मेरो फोकस थियो, तर लाइक दिल्ली कन्सुलेटमा इन्टरभ्यू स्लोट एभाइलेबल नभएर I book my slot to Kolkata consulate. अनि जुलाई 14को चाहिँ मेरो इन्टरभ्यू थियो। अनि मलाई जुलाई 13को मेरो बायोमेट्रिक थियो। अनि I was quite nervous on biometric day as well. अनि त्यहाँ गएँ, अनि बायोमेट्रिकमा त त्यस्तो खासै केही पनि भएन। अनि उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, स्टाम्प्स गर्नुभयो नि, त्यति हो। अनि इन्टरभ्यू दिन चाहिँ के भन्छ अलिक नर्भस त थियो, अब त्यही नि हुन्छ नि होइन, I will do my best, I just motivating myself, I will do my best. त्यहाँ वरिपरिको मान्छेले मैले त्यस्तो धेरै फोकस गरिनँ, देखिनँ। अनि कसको इन्टरभ्यू दिइरहेछ, कसको रिजेक्ट भइरहेछ, कसको अप्रुभ भइरहेछ, मैले त्यो I was blank at that time. मैले त्यहाँ अगाडिमा भएको मैले केही पनि देखिनँ। I was just motivating myself, you will do best भनेर म त्यहाँ इन्टरभ्यू दिन गएँ। अनि उहाँले मलाई के भन्छ, अहिले म आफ्नो इन्टरभ्यूको के भन्छ क्वेसन्स वगेरा नै सेयर गर्दा हुन्छ?
ओके, लाइक अलिकति सेयर गरिदिनुहोस् नि त हजुरलाई लाइक कस्तो खालको क्वेसन्सहरू। ओके।
ए ओके। अनि त्यसपछि उहाँलाई मैले लाइक ग्रिटिङ गरेँ, गुड मर्निङ भनेर। अनि उहाँले रिस्पोन्स गर्नुभयो। अनि पछि I-20 अनि मैले पासपोर्ट दिएँ। अनि त्यसपछि उहाँले "What is your major?" भनेर सोध्नुभयो। अनि त्यो क्वेसन्सको एन्सर दिएपछि उहाँले मलाई इभन लाइक राम्रो भन्नुभयो। अनि पछि के भन्छ, "You got a huge amount of scholarship, how did you get?" भनेर सोध्नुभयो। अनि त्यसपछि I replied my answer. अनि "I am approving your visa" भनेर भन्नुभयो। अनि at that time I was not sure कि मेरो भिजा लागिसकेछ भनेर, कज हुन्छ नि, I was a bit nervous नि, अब मैले के भनेँ, के बोलेँ, अलि डर नि लागिरहेको थियो होइन, भएछ कि नै। अनि कोलकातामा चाहिँ के भन्छ, मलाई त्यस्तो ग्रिन स्लिप नै दिएन। अनि पासपोर्ट चाहिँ हुन त राखिसक्यो, तर ग्रिन स्लिप चाहिँ दिएन। अनि म कन्फ्युज थिएँ कि मेरो भिजा लागेको छ कि नै भनेर। अनि पछि बाहिर निस्किँदा के भन्छ, हुन्छ नि त, त्यस्तो खुसी पनि थिएन, दुःख पनि थिएन। अनि त्यही नि हुन्छ नि, अब उहाँ मेरो दिदी चाहिँ मसँग जानुभएको थियो। अनि उहाँले सोध्नुभयो भिजा लाग्यो कि नै। अनि I was quite nervous कि साँच्ची नै लागिसकेको हो। अनि हुन त मेरो पासपोर्ट राखिसक्यो, तर ग्रिन स्लिप चाहिँ दिएन मलाई। अब खोइ लागेको छ कि नै, मलाई त थाहा नै भएन भनेर भनेँ। अनि उता वरिपरिको मान्छेसँग सोधेँ, अनि उहाँहरूले भन्नुभयो कि यहाँ ग्रिन स्लिप चाहिँ दिँदैन, यहाँ पासपोर्ट राख्छ। अनि पछि म स्योर भएँ, ए ढुक्क भयो, मेरो भिजा लागिसकेछ भनेर। अनि त्यसपछि पहिले त म सबभन्दा पहिले त रोएँ, कज खुसीको आँसु हो, अब रोएँ। अनि त्यसपछि रोएर I was so excited. अनि त्यसपछि सबभन्दा पहिले म आफ्नो मम्मी बाबालाई कल गरेँ। अनि उहाँहरू नै रुनुभयो। अनि दिदीलाई हग गरेर I did भनेर भने, मैले आफ्नो के भन्छ, मेरो मेहनतको फल मैले पाइसकेँ भनेर भने। And I was so happy. Even त्यो बाहेक अलि म के भन्छ, स्याड पनि थिएँ, किनभने अब यहाँबाट जानुपर्छ भनेर। तर ओभरअल मेरो इन्टरभ्यू एक्सपिरियन्स राम्रै भएको थियो जस्तो लाग्यो मलाई। त्यही हो।
Alright, like quite nice. So हजुर चाहिँ लाइक ब्याकमा अब नेपालको कल्चरमा त अलिकति अब ग्रिन स्लिपहरू प्रोभाइड गरेपछि सिधै भिजा लाग्यो भन्ने खालको कल्चर छ नि त। लाइक त्यही कल्चरसँगै चाहिँ अब ग्रिन स्लिप नपाइसके लाग्यो कि लागेन भने डाउटमै हुनुभयो हजुर।
हजुर।
राइट, लाइक सो अनि भिजा त लागि नै हाल्यो अलमोस्ट हजुरको त्यो बेलामै है त्यतिखेरै। सो एक्सपेक्टेसन्स चाहिँ कस्तो छ त भिजा लागिसके पछाडि चाहिँ, लाइक कस्तो खालको एक्सपेक्टेसन्स? किनकि अब इमेज भने पछाडि त खत्रै हुन्छ, अब युएसको, नेपालबाट युएसको अब इमेज त बबालै हुन्छ। सो लाइक त्यो इमेजमा चाहिँ तपाईँको मनमा चाहिँ कस्तो इमेज बसिसकेको थियो, कस्तो खालको एक्सपेक्टेसन्स थियो र प्लस त्यो रियालिटीमा चाहिँ कस्तो चेन्जेस भइदियो त उतापट्टि गएर?
अब मैले त पहिलेबाटै सोचेको थिएँ, अब युएसमा अलि स्ट्रगल त गर्नु नै पर्छ, अब होम कन्ट्री जस्तो त हुँदै हुँदैन। अनि के भन्छ अरे, अब हुन्छ नि त, स्टार्टिङमा मलाई त्यस्तो युएस आउन मन नै थिएन। तै नि अब मेरो 6 मन्थ्स लस भएको थियो। अनि पछि लाइक मैले आफ्नो माइन्ड नै डिसाइड गरेको थिएँ कि मलाई युएस नै पढ्न जानु छ। अनि के भन्छ अरे, एक्सपेक्टेसन त मैले ठिकै राखेको थिएँ, धेरै नै राखेको थिएन, अनि धेरै कम नै राखेको थिएन। अनि यो सबै गरेर अब मैले सोचेको थिएँ अब त्यहाँ ठुलो कन्ट्री होला, तर ठिकै होला, अब त्यहाँ मान्छे प्रायः मान्छे त युएस नभए लाइक आउट अफ कन्ट्री जान खोज्छ नि त पढ्नको लागि अहिलेको जेनेरेसनमा। अनि मैले पनि सोचेको थिएँ everything will be good over there. अनि मैले त्यही एक्सपेक्टेसन बोकेर आएको थिएँ कि अब घर जस्तो त हुँदैन, त्यही नि अब त्यहाँ अब फ्यामिली बनायो भने त फ्यामिली नै बनिन्छ, अनि त्यसपछि सबै कुरा राम्रै हुन्छ भनेर सोचेको थिएँ। अनि हुँदा यहाँ आउने बेला त अब म धेरै नै स्याड थिएँ, कज म एक त म आफ्नो फ्यामिलीबाट अपार्ट भइरहेको छु होइन। अनि आएर के भन्छ, I moving to new country. अनि it was so difficult part of my life. अनि त्यसपछि के भन्छ, म यहाँ आएँ, यहाँ ल्यान्डिङ भयो, एकजना सटल थ्रु म यहाँ के भन्छ, सटल कलेज थ्रु मलाई सटल प्रोभाइड गरेको थियो।
अनि म यहाँ आएँ। यहाँ आएपछि म साथीहरूसँग अपार्टमेन्टमा बसेको थिएँ। अनि म त राति पुगेको थिएँ यहाँ 12-1 बजीतिर। अनि त्यस्तो रातितिर त खासै केही पनि थाहा पाइनँ के कस्तो छ भनेर। बिहान उठ्दा like everything is so peaceful over here, धेरै शान्त वातावरण, मान्छेहरू पनि बाटोमा थिएन। अनि त्यसपछि केही नि बाटोमा केही नि थिएन, there was nothing over here, over on the street. अनि के भन्छ अरे, इभन मान्छेहरू नि हिँडिरहेको थिएन। अनि लाइक हाम्रो कन्ट्री जस्तो त्यहाँ यहाँ अब हुन्छ नि त, बाटोमा मान्छे हिँड्ने त्यस्तो वातावरण खासै केही पनि थिएन। अनि there was only car, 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 there was no bike, there was no scooter, there was no bicycle, there was nothing. तर त्यहाँ के के भन्छ, कार थियो, त्यही थ्रु अब पहिले सुरु त स्टार्टिङमा कतै जान आउन नै डर लाग्थ्यो। अब सुनसान बाटो छ नि त, कसरी एक्लै जानु होइन। अनि त्यो अब म अलि डराउने मान्छे होइन, अनि कस्तो डर लाग्थ्यो कि मलाई सुरु सुरुमा। अब त्यही भएर म कतै नै जान्थेन। बस आउँथ्यो, बसले म कलेज युनिभर्सिटी जान्थेँ, युनिभर्सिटीबाट म के भन्छ फर्केर घर आउँथेँ। खासै म कतै नै डुल्न जान्थेन, कज लाइक यहाँको इन्भाइरोमेन्टमा खासै एड्याप्टेड पनि थिएन, यहाँको वातावरणको बारेमा धेरै नै थाहा पनि थिएन। अनि त्यही भएर म प्राय college to apartment, apartment to college नै गइरहेको हुन्थेँ होइन। अनि त्यही मेरो एक्सपेक्टेसन चाहिँ के भन्छ, धेरै त राखेर आएको थिएन, तर यहाँ आएपछि अलि ठिकै ठिकै लाग्यो। धेरै के भन्छ, धेरै राम्रो पनि त लागेन सुरु सुरुमा, अलि एडजस्ट गर्न त एकदमै धेरै गाह्रो भएको थियो। अनि it takes me around like 6 months to adjust over here. अनि पछि के भन्छ, यस्तै भयो मेरो।
ओके, सो हजुरको लाइक उतापट्टि गएर अब हजुरको धेरै एक्सपेक्टेसन्स पनि थिएन भनौँ न। उतापट्टि गएर I need to like work hard, struggle गर्नुपर्छ भन्ने खालको मोटिभले नै जानुभयो बेसिकल्ली, होइन त?
हजुर, मलाई अब यस्तो यहाँ आएर अब I have to do everything by myself. यहाँ त्यस्तो कोही घरको मान्छे हुँदैन, the one who can do anything for you. अनि त्यसपछि लाइक के भन्छ, यहाँ त्यस्तो अब उतातिर त अब घरको काम गर्नलाई त मान्छे मेड पनि त राख्छ नि त होइन। यहाँ त त्यस्तो मेड पनि राख्न मिल्दैन, cause even the apartment fee is so costly over here. अनि मेडको पैसा चाहिँ कहाँबाट दिनु होइन। सो लाइक बेसिकली घरदेखि लिएर बाहिरसम्मको काम आफूले गर्नुपर्छ। अनि त्यही भएर अब स्ट्रगल त धेरै नै हो, यहाँ आएपछि त गाह्रो त गाह्रै हुन्छ, तर I guess पछि लाइफ फ्रुटफुल नै हुन्छ भनेर जस्तो लाग्छ मलाई। अनि I hope अहिले जस्तो स्ट्रगल गरिरहेको छु, पछि गएर राम्रो हुन्छ भनेर त्यही के भन्छ, आसमा बसिरह हो, त्यति हो। फ्युचरमा चाहिँ के डिसाइड हुन्छ अब, let's see.
Okay, so यो त अब उता युनाइटेड स्टेट्स गइसके पछाडि अब लाइक ड्युरिङ our studies नै अब सबै बिग चेन्जहरू, फ्युचर्स नै अब हाम्रो चाहिँ सेक्योर हुन्छ, एउटा चाहिँ अब सेटल नै हुन्छौँ हामी भन्ने त हुँदैन है। सो जाने बित्तिकै it takes times. अब गइसके पछाडि चाहिँ अब मजाले आफ्नो स्टडीमा फोकस गरिसके पछाडि चाहिँ एउटा राम्रो खालको स्कोरबाट, जिपिएबाट चाहिँ ग्रेजुएट भइसके पछाडि चाहिँ अब हामी अभियसली फ्युचर्स त राम्रो भइ नै हाल्छ है। अगाडि नै भन्दा पनि एउटा केही न केही लिइसके पछाडि त हुन्छ नि त यो कुरा त है। सो ठिक छ, लाइक हजुरले पनि एउटा मोटिभेसन्स चाहिँ I need to work hard सबै कुराहरू, प्लस नेपालमा पनि अब हाम्रो लागि चाहिँ काम गर्नको लागि मेडहरू राख्ने चाहिँ अब कतिजनाले राख्नु अफोर्ड गर्न सक्नुहुन्छ भने कतिजनाको फ्यामिलीले सक्नु हुँदैन है यो कुरा। अब उता युनाइटेड स्टेट्स गए पछाडि त अब सबै कुराहरू त तपाईँले गर्नु पर्यो। अब अलमोस्ट अब लिभिङ कस्टहरूदेखिबाट हजुरको ट्युसन्स फी हजुरदेखिबाट त सबै कुरा अलिकति कस्टली नै छ नि त नेपालीको लागि, होइन त? सो गएर अब वर्क गरेर धेरै खालको चाहिँ अब हामीले चाहिँ अर्न गरेर चाहिँ सबै कुरा ट्युसन्स फीहरू नै चाहिँ अब हामीले चाहिँ फन्ड गर्न सक्छौँ भन्ने पनि छैन है। सो ठिक छ, हजुरको लागि एउटा राम्रो खालको मोटिभले चाहिँ जानुभएछ, it's like very nice thing. अनि होप लाइक आफ्नो कोर्स सकिसके पछाडि त डेफिनेटली राम्रो त भइ नै हाल्छ।
हजुर।
लाइक अब एउटा कुरामा चाहिँ मलाई अलिकति बुझ्न मन लाग्यो होइन। हजुर, युनाइटेड अब पुग्नु भयो, आफ्नो युनिभर्सिटी एप्लिकेसन्स स्टार्ट गरेर, इन्टरभ्यूहरू दिएर वरेर, प्लस नेपालमा अब अलिकति सपिङ्सहरू सबै गरेर युनाइटेड स्टेट्समा पनि ल्यान्ड भइसक्नु भयो होइन त हजुर? सो अनि त्यस पछाडि लाइक फर्स्ट प्रब्लम छ नि हजुरले युनाइटेड स्टेट्समा, सो फर्स्ट टाइम लाइक कस्तो खालको प्रब्लम्सहरू चाहिँ अराइज भयो, कस्तो कुराहरूसँग हजुरले डिल गर्नुपर्नु आवश्यक पर्यो उतापट्टि गइसके पछाडि चाहिँ कस्तो खालको पर्यो त यो?
सो यहाँ आएपछि त first of all I challenge a lot of problems. I faced a lots of challenges over here. Like adjusting to a new culture, it was one of the main problem because यहाँको कल्चर, यहाँ डिफ्रेन्ट सबै ठाउँको मान्छेहरू चाहिँ आउनुहुन्छ, यहाँ बस्नुहुन्छ होइन। अनि everything felt different for me, from food to people and like how I can communicate with them. Even के भन्छ अरे, यहाँको English, the way they speak English is so fast than comparison to our country. अनि यहाँको ल्याङ्ग्वेज बुझ्न त अलि मलाई टाइम नै लाग्यो होइन। क्लासेस स्टडी वगेरा गर्न पनि टाइम नै लाग्यो, एक दुई हप्ता लाग्यो यहाँको इङ्ग्लिसको के भन्छ एडजस्टमेन्टमा कि म कसरी बुझ्दा, कसरी गर्दा म नि अब उस्तै बोल्न सक्छु अनि उहाँहरूको कुरा चाहिँ बुझ्न सक्छु जस्तो लाग्यो होइन। अनि one problem was like adjusting to a new culture, facing language and communications, अनि त्यसपछि बिङ फार फ्रम फ्यामिली, फ्यामिलीबाट धेरै टाढा आएर बसेँ होइन। यहाँ आएर आफू सबै कुरा गर्नुपर्छ। अनि हरेक सानो सानो केही दुःख, चित्त दुख्यो भने सबभन्दा पहिले घरको याद आउँछ होइन। अनि even I'm so much close to my family, I missed my family like each and every day. Even still I'm missing them a lot. अनि त्यही हो, अब मनमा राख्छु, जति बेला कल गर्न मन लाग्यो भने फ्यामिलीसँग बोल्छु होइन। अनि त्यसपछि यहाँको वेदर पनि एकदमै डिफ्रेन्ट छ as comparison to our country. Maybe अब नेब्रास्काको चाहिँ के भन्छ अलिक डिफ्रेन्ट होला अरू स्टेटभन्दा। यहाँ अब गर्मीमा एकदमै धेरै गर्मी हुन्छ, अति नै गर्मी हुन्छ होइन। त्यस्तै चिसोमा चाहिँ एकदमै धेरै चिसो हुन्छ कि। अनि म लास्ट टाइम जनवरीमा के भन्छ अब लास्ट टाइम विन्टरमा फर्स्ट टाइम यहाँ बसेको थिएँ होइन। अनि it goes up to like minus 30, 37 degree Celsius. It was the highest temperature of that like last year होइन। अनि धेरै चिसो थियो, अब बाहिर जान, कलेज जान धेरै नै गाह्रो हुन्थ्यो यहाँको वेदरमा बस्न होइन। तै नि सबै टाइम अनुसार अब सबै विन्टर नि सक्यो, अनि त्यसपछि फेरि समर आयो होइन। अनि त्यसपछि अर्को प्रब्लम चाहिँ म्यानेजिङ स्टडी एन्ड फाइनेन्सेस। अब स्टडी सँगै सँगै फाइनेन्सेस नि म्यानेज गर्न एकदमै गाह्रो छ अब स्टुडेन्टलाई भएपछि। यहाँ अब सबै कुराको प्रेसर हुन्छ नि त, यो नि गर्नुपर्छ, यो नि गर्नुपर्छ भनेर। अनि सबै कुरा लाइक नयाँ थियो मेरो लागि। अनि त्यसपछि like later I learn how to plan and manage work as well as finances. अनि त्यस्तै भयो, अलिक च्यालेन्ज नै थियो तै नि like now I'm growing stronger and like I am doing myself good. Let's see.
Nice, quite nice. Okay. So उता गइसके पछाडि त अब आफ्नो परिवारहरूको त याद त अभियसली आइहाल्छ होइन। अब नेपालबाट अब हजुरको लाइक आफ्नो होम टाउनबाट अब काठमाडौँ आउँदाखेरि त त्यस्तो प्रब्लम हुँदैन होइन, त्यस्तो साह्रो होम सिकनेस पनि भइँदैन। बट लाइक अब नेपालबाट युनाइटेड स्टेट्स पुग्दाखेरि त धेरै माइल्सको त अब हाम्रो किलोमिटरको धेरै डिस्टेन्स छ नि त। अब कहिले फर्किने ओर्ने पनि फिक्स छैन अभियसली, अब होम सिकनेसहरू त भइ नै हाल्छ है। सो यो बेलामा यो कुरा गर्दै गर्दाखेरि हजुरको लाइक फर्स्ट डे चाहिँ युनिभर्सिटीमा चाहिँ कसरी बित्यो त? Like what did you did on your very first day of university?
So very first day of my university starts with my orientation. अनि ओरिएन्टेसनमा चाहिँ के भन्छ जाँदाखेरि त्यहाँ धेरै क्राउड थियो, धेरै जस्तो मान्छेहरू, different international students were at that time. अनि के भन्छ अरे, अनि सबैको डिफ्रेन्ट कल्चर थियो। अनि I was trying to find someone from my country, but like there was no girl who was from Nepal. I was the only one girl who was from my country, Nepal. अनि I found two boys, like they are from Nepal. त्यही नि अब केटाहरूसँग कुरा त हुन त भयो, तै नि अब like there was some Indians and like अरू कन्ट्रीको मान्छेहरू। अनि उहाँहरूसँग बोलचाल गरेँ मैले, अनि अलिक कम्युनिकेट गर्न खोजेँ, उहाँहरू नि कम्युनिकेट गर्नुभयो। अनि त्यसपछि के भन्छ ओरिएन्टेसनतिर लागेँ होइन। अनि त्यहाँ अब इभेन्ट्स वगेरा सबै कुरा भयो। अनि इभेन्ट्सहरू गर्दा गर्दै अब साथीहरूसँग अब नयाँ नयाँ ठाउँमा आएको छु, नयाँ नयाँ साथी बनाउनु पर्छ भनेर बुझेँ। अनि त्यसपछि सबैसँग like social media through connect नि भएँ। अनि त्यसपछि के भन्छ अरे, हाम्रो ओरिएन्टेसन यहाँ 2 दिन भएको थियो। अनि दुवै दिन गएँ कलेजमा। अनि लाइक अब इभेन्ट्सहरू एटेन्ड सबै गरेर अब त्यहाँको ओरिएन्टेसन लिडरहरू हामीलाई के भन्छ, डाउन टाउन, यो युनिभर्सिटी नजिक नै डाउन टाउन हो, अनि त्यहाँ घुमाउनतिर लग्नु भएको थियो, सबै देखाउनु भयो। अनि यसरी नै मेरो के भन्छ, ओरिएन्टेसन अनि फर्स्ट डे बित्यो। अनि त्यसपछि क्लासेस सुरु भयो। अब क्लासेसमा चाहिँ के भन्छ, first day of classes was a quite hectic for me because the way they studied, like they are teaching, everything was new, because हाम्रो कन्ट्रीमा अब नोटबुक अनि नोट के भन्छ, कपीमा लेख्नुपर्छ, ब्ल्याकबोर्डमा लेखिन्छ होइन। तर here it was so different. यहाँ अब प्रोजेक्टर थ्रु पढाइ हुन्थ्यो अनि everyone is holding laptop on their hand and like सबै सबै कुरो के भन्छ, ल्यापटप थ्रु हुन्छ। अनि even homeworks, assignment, everything was in laptop. अनि असाइनमेन्ट्सहरू गर्दाखेरि अलिक गाह्रो नै हुन्थ्यो होइन। अनि सुरु सुरुमा त अब फर्स्ट डे त के भन्छ, कलेजमा के पढायो, के भन्यो, मैले त खासै केही पनि बुझिनँ होइन। कज अब उहाँहरूको ल्याङ्ग्वेज एकदमै धेरै फास्ट थियो, के कसरी बोल्नुहुन्थ्यो अलिक बुझ्न मलाई एकदमै धेरै गाह्रो गाह्रो भएको थियो। अनि अहिले त it was so easy. अब अहिले त अन्डरस्ट्यान्डिङ छ, अहिले त बुझ्छु होइन। अनि त्यसपछि यो सब गरेपछि के भन्छ, अब मेरो मेजरमा त मैले त एउटा पनि इन्डियन एसियनतिर, अब एसियन उता कोरिया जापानहरूको चाहिँ छ मेरो मेजरमा, तर इन्डियनहरू चाहिँ छैन, नेपाली त छँदै छैन होइन। अनि मेरो कलेजमा त प्रायः मेरो रुममा, क्लासरुममा प्रायः के भन्छ, अमेरिकन्सहरू मात्र छन् कि। अनि उहाँहरूसँग अब कम्युनिकेट गर्न नि अलिक गाह्रो नै हुन्छ जस्तो लाग्यो मलाई होइन। त्यही नि I tried my best to communicate with them. अनि अहिले now they are my good friends. अब सकेसम्म क्लासमा अलि इन्टरेक्ट गर्न खोज्छु, साथीहरू बनाउन खोज्छु, त्यस्तो गरेँ होइन। अनि ब्याक टु घर आउँदा अब असाइनमेन्ट्सको टाइम आयो। असाइनमेन्ट्स गर्दाखेरि त अलि गाह्रो भयो, के कसरी खोल्ने त्योहरू चाहिँ कहिले पनि गरेको थिएन। अब घर हुँदा त अब होमवर्क त अब कपीमा गरिन्थ्यो नि त होमवर्क। यहाँ त्यस्तो खासै केही पनि भएन, यहाँ ल्यापटपमा गर्नु पर्थ्यो। अनि अब टाइम हुँदा टाइम चाहिँ बित्दा बित्दै अब सबै कुरा आउन थाल्यो होइन। अनि होमवर्कहरू नि इजी लाग्न थाल्यो पहिलेभन्दा त। स्टार्टिङमा त धेरै कम्प्लिकेटेड थियो, हेक्टिक थियो। अनि अहिले चाहिँ सबै ठिक छ जस्तो लाग्यो।
Quite nice. Starting हजुरको very first day of university क्लासेसको कुराहरू पनि प्लस अलिकति मजाले इलाबोरेटेड पनि गरिदिनु भयो हजुरले। प्लस त्यहाँको चाहिँ एजुकेसन सिस्टम पनि, अब नेपालमा चाहिँ अब हामीले चाहिँ सबै कुराहरू चाहिँ एज अ नोट बनाइरहनु पर्थ्यो कपीमा भने चाहिँ उतापट्टि कपीमा भन्दा पनि अलिकति हजुरको त्यो ल्यापटपबाट चाहिँ हाम्रो एसाइनमेन्टहरूदेखिबाट चाहिँ धेरै चाहिँ ल्यापटप पनि युज हुने भयो होइन त हाम्रो?
हजुर, अब कुनै कुनै क्लासेसमा चाहिँ के भन्छ, नोट नि कपी गर्दा हुन्छ। अनि तर प्रायः क्लासेसमा अब लेक्चर स्लाइड्स प्रोभाइड गर्नुहुन्छ उहाँहरूले, अनि त्यही थ्रु नै पढ्दा हुन्छ। अनि त्यही हो, यहाँ बेसिकली कपी भन्दा नि ल्यापटप नै युज हुन्छ I guess.
Okay, so अर्को कुरा चाहिँ मलाई अलिकति के पनि बुझ्न मन लाग्यो भने होइन, हजुरले चाहिँ अब नेपालको एजुकेसन सिस्टम होइन, सो सेकेन्डरी लेभल पनि नेपालमा नै गर्नुभयो, हाई स्कुल पनि हजुरले नेपालमा नै सकाउनु भयो। सो यहाँबाट चाहिँ तपाईँको अब अन्डर ग्रेजुएट डिग्रीमा युनाइटेड स्टेट्स पुग्दाखेरि त्यहाँको एजुकेसन सिस्टम चाहिँ हजुरलाई कस्तो लागेछ? लाइक के कुराहरू चाहिँ राम्रो लाग्यो तपाईँलाई, यस्तो कुराहरू चाहिँ मैले झन् एउटा न्यू थिङहरू पाएँ अरे भन्ने कुराहरू, रमाइलो, अलिकति एक्साइटेड पढ्नको लागि पनि कस्तो खालको चाहिँ भयो? अनि अब हामीले नेपालबाट चाहिँ धेरै जस्तो अब हामीले एन्सर्सहरू बनाउँदाखेरि होस् अथवा युनाइटेड स्टेट्सको एजुकेसन सोच्दाखेरि चाहिँ थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल धेरै भन्छौँ नि त। अब हामी प्र्याक्टिकल अलिकति मजाले चाहिँ पढ्न पाइन्छ, ओरिन्छ, झन् एक्सपिरियन्स भइन्छ आफ्नो कुरामा चाहिँ। सिपिटी भन्ने अप्सन्स पनि हुन्छ, करिकुलम प्र्याक्टिकल ट्रेनिङहरू भयो हाम्रो कोर्सेसहरूमा। सो कस्तो चाहिँ लाग्यो तपाईँलाई एजुकेसन सिस्टम र के कुरा चाहिँ मन पर्यो त्यहाँको एजुकेसन सिस्टम?
I guess यहाँको education system is quite different from my country होइन। अनि यहाँ आएपछि मलाई त हुन त एजुकेसन सिस्टम एकदमै धेरै नै मन पर्यो, कज यहाँ लिटरली प्र्याक्टिकल बेस्ड नलेज नै हुन्छ। अब प्राय रट्ने भन्दा नि लाइक पहिले पहिले हामी उतातिर घोकिन्छौँ नि त, सबै कुरा कसरी याद गर्ने, कसरी प्रिपेयर गर्ने इक्जाममा होइन। यहाँ त्यस्तो खासै त्यस्तो केही पनि गर्नु पर्दैन। यहाँको इक्जामहरू नि त्यति धेरै हेक्टिक हुँदैन एज कम्पेरिजन टु हाम्रो कन्ट्री जस्तो होइन। अनि यहाँको एजुकेसन सिस्टममा हामीलाई जे कुरा पनि प्र्याक्टिकल बेस्ड गराउँछ। जस्तो अब मेरो मेजर आर्किटेक्चर छ होइन। अनि हामीहरूको अब एउटा क्लासमा कुनै कुनै एउटा सब्जेक्टमा दुईवटा क्लास हुन्छ, लाइक एउटा लेक्चर हुन्छ, अर्को चाहिँ ल्याब बेस्ड क्लासेस हुन्छ।
स्टुडियो बेस्ड क्लासेस हुन्छ, जहाँ कि हामीलाई प्रोजेक्ट वगेरा गर्नुपर्छ होइन। अनि यहाँ अब कुनै कुरा हामीलाई अब ह्यान्ड बेस्ड त हुन्छ, प्रोजेक्ट ह्यान्ड बेस्ड त गर्नु नै पर्छ हामीलाई, तर त्यो सबै प्रोजेक्ट हामीलाई ल्यापटपमा नै गर्नुपर्छ के। अब जस्तो हामीले एउटा घर बनाए ल्यापटपमा, त्यस्तै एक्ज्याक्टली घर हामीलाई के भन्छ कार्डबोर्डमा अब ह्यान्ड बेस्ड नै बनाउनु पर्छ। अनि त्यो वान अफ the like नयाँ के भन्छ नयाँ कुरा लाग्यो मेरो लागि होइन। अनि एकदमै राम्रो पनि लाग्यो। अब मेरो पढाइमा त प्रायः मैले अलि डिजाइनिङ नै गर्छु, अब नयाँ नयाँ कुरा सिकेँ यहाँबाट। अनि यहाँको एजुकेसन सिस्टमहरू त मलाई उताभन्दा त अलि राम्रै लाग्यो होइन। अब हाम्रोतिर हाम्रो नेपालमा त नराम्रो त नभनौँ, उता नि राम्रै हुन्छ। त्यहाँदेखि अब मान्छेहरूको आफ्नो भनाइ हुन्छ कि अब प्राइमरी स्कुल हाई स्कुल यहीँ कम्प्लिट गऱ्यो भने ब्याचलर्सको लागि बाहिरतिर जाऊँ न त, अब त्यस्तै भएर म नि बाहिर यहाँ अन्डरग्राड पढ्न यहाँ आएँ। अनि यहाँ आएपछि नयाँ नयाँ कुरा सिक्न नि मिल्यो मलाई। अनि नयाँ अब हुन त अब डिफ्रेन्ट कल्चरमा एडप्ट नि गरेँ। अनि साथीहरू पनि अब डिफ्रेन्ट कन्ट्रीबाट साथीहरू नि बनाएँ होइन। अनि सबै कुरा नयाँ लाग्यो, एजुकेसन सिस्टम नि नयाँ लाग्यो। अब ह्यान्ड बेस्ड टुल, प्रोजेक्ट के भन्छ प्र्याक्टिकल नलेजहरू नि गेन गरेँ। अनि यहाँ सिपिटी ओपिटीको बारेमा लाइक नि थाहा पाएँ अब के कस्तो हुन्छ भनेर। अब सिपिटीमा त अब यहाँ एउटा चाहिँ के भन्छ बेनिफिसियल पार्ट यो पनि हो कि लाइक ड्युरिङ the undergrad प्रोग्रामको बेला हामी सिपिटी नै गर्न मिल्छ। अब CPT is like curriculum based training होइन। अनि त्यो टाइममा के भन्छ लाइक अब इन्टर्नसिप केही गर्न मन लाग्यो भने इन्टर्नसिपको लागि अप्लाई गर्नु मिल्छ। अनि यहाँ यस्तो होइन कि इन्टरनेसनल स्टुडेन्ट्सलाई इन्टर्नसिप दिँदै दिँदैन, अप्लाई गर्यो, रेज्युमे राम्रो भयो, सबै कुरा राम्रो छ भने इन्टरभ्यू के सरी इन्टर्नसिप नि एभाइलेबल हुन्छ। अब अहिले त म अब सफोमोर इयरमा हो, सफोमोर इयर कम्प्लिट भएपछि म नि अब हुन त अब इन्टर्नसिप अप्लाई गर्न त मिल्छ होइन। अब म समरबाट इन्टर्नसिप अप्लाई गर्नलाई चाहिँ के भन्छ अहिलेबाट एप्लिकेसनहरू सब्मिट गरिरहेको हुन्छु, ह्यान्डसेक थ्रु प्रोफेसरहरूलाई मेल गरिरहेको हुन्छु। त्यही हो, यस्तै लाग्यो मलाई यहाँको पढाइ, education system is a quite different.
Quite different plus new thing पनि, लर्निङ वे पनि अलिकति मोर इफिसियन्टिभ भनौँ न। नेपालमा अब अलिकति थ्योरिटिकलमा चाहिँ अलिकति बेस्ट भइन्थ्यो भने चाहिँ उता गएर प्र्याक्टिकल्ली तपाईँले जे कुरा चाहिँ अब थ्योरिटिकल पढ्नुभयो एट the same time practically नि अब चाहिँ गर्न पाउँदाखेरि त धेरै राम्रो भयो। प्लस लाइक क्रेडिट आवर्सको हिसाबले चाहिँ पढिन्छ, लाइक रियली थिङ हाम्रो प्र्याक्टिकलको भयो, एसाइनमेन्टको भयो, हाम्रो चाहिँ कोर्सको कुराहरू भयो, सबै कुराहरू चाहिँ क्रेडिट आवर्समा हामीले चाहिँ गर्न पाउँदाखेरि त मोर इफिसियन्ट भयो नि त होइन। So like very good thing, हजुरले पनि अलिकति राम्रै कुराहरू पनि सेयर गर्नुभयो, प्लस अरूलाई पनि हेल्पफुल होला एजुकेसन सिस्टम्सहरू चाहिँ कतिजनालाई अब युनाइटेड स्टेट्सको थाहा नहुने, यो यदि यो भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ दिस हाम्रो informations might be helpful for you, हाम्रो कुराहरूले चाहिँ हजुरलाई पनि हेल्प हुनेछ है। सो मुभिङ फरवर्ड लाइक के कुरा चाहिँ बुझ्न मन लाग्यो भन्दाखेरि हजुरको होइन, हजुरको अब अन क्याम्पस जबहरू चाहिँ गर्नु भएको छ कि छैन, केही कुरामा इन्भल्भ हुनुहुन्छ अथवा गर्नुभयो भए कहिलेदेखिबाट चाहिँ इन्भल्भ हुनुभयो, like how challenging to get that on campus job for like international students?
So I think यो युनिभर्सिटीमाथि डिपेन्ड हुन्छ होइन। अनि it was a quite challenging. अब मैले त फर्स्ट सेमेस्टरमा खासै जब नै गरेको थिएन, अनि हुन त अलिअलि गाह्रै थियो फर्स्ट सेमेस्टरमा जब पाउन। अनि के भन्छ अब त्यस्तो नि मेरो मोटिभ थियो फर्स्ट सेमेस्टरमा अब एजुकेसनतिर बढी फोकस गरौँ, अनि घरबाट नि त्यस्तो प्रेसर थिएन कि जब गर्नु नै पर्छ भनेर। अनि त्यही भएर अब फर्स्ट सेमेस्टरमा मैले त अब लास्ट के भन्छ सेमेस्टर इन्डतिर म अलि जबतिर लागेँ, जबतिर खोजेँ। अनि सुरुमा त अब के भन्छ अब डाइनिङतिरै जब पायो, डाइनिङतिरै जब गरेँ होइन। त्यहाँदेखि अब डाइनिङको काम गर्नले त गाह्रै हुन्छ। अनि त्यही भएर पछि म अब सेकेन्ड सेमेस्टरतिर अब नलेज नै गेन गरेँ, कलेज युनिभर्सिटीको बारेमा धेरै नलेज नै पाएँ होइन। अनि ह्यान्डसेक एप थ्रु मैले डिफ्रेन्ट जबहरूमा अप्लाई गर्न थालेँ, which is inside on campus होइन। अनि जस्तो अब लाइब्रेरी भयो, अनि डिएलसी भयो। डिएलसी अब एउटा हाम्रो इक्जाम कमन सेन्टर हुन्छ जहाँ हामी इक्जाम दिनु पऱ्यो होइन। अनि त्यस्तै रिसर्चहरू अब मेरो फिल्डमा खासै रिसर्च एभाइलेबल छैन, लाइक कम्प्युटर साइन्सहरूतिर रिसर्चको लागि एकदमै धेरै जब छन् यहाँ अन क्याम्पसमा, तर आर्किटेक्चरमा हाम्रो आर्किटेक्चरमा इन्टर्नसिप मात्र छ, रिसर्च चाहिँ छैन।
अनि त्यही भएर अब एसिस्टेन्टसिपहरू चाहिँ छ, तर रिसर्च चाहिँ छैन। अनि म अहिले अन क्याम्पस नै जब गर्छु। अब आर्किटेक्चर, मेरो आर्किटेक्चर बिल्डिङमा आर्किटेक्चरकै जब गर्छु म त। अनि अहिले अब त्यो थ्रु अलि आर्किटेक्चरको बारेमा अलि नलेज नै गेन भइहाल्छ, एज वेल एज आर्किटेक्चरको जबमा अब के कस्तो सामानहरू युज हुन्छ, अब के कस्तो अब मेटेरियल्सहरू हुन्छ नि त आर्किटेक्चरमा युज हुने, त्यो मेटेरियल्सहरू के कस्तो छ भनेर थाहा पाउँछु। अनि त्यही म अन क्याम्पस नै हुन त अहिले जब गरिरहेको छु। अब हुन म हरेक सेमेस्टरमा नयाँ नयाँ जब अप्लाई गर्न खोज्छु अनि नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ मलाई। अनि त्यही भएर अब एउटा जबमा कन्सट्यान्ट चाहिँ गर्दिनँ, अब टाइम अनुसार जब चाहिँ गरिरहेको हुन्छु, खोजिरहेको हुन्छु, गरिरहेको हुन्छु। लाइक नियरली म 15 आवर्स जब गर्छु अन क्याम्पस, त्यति हो। मेरो पढाइ नै ह्याम्पर नहोस्, एज वेल एज अलिअलि जब नै गर्न मिलिहाल्यो, तर अब पढाइ सँगै सँगै जब गर्छु। अब त्यही हो, अलि त गाह्रै छ, तै नि I'm doing.
Okay, so like हजुरले चाहिँ अलिकति पढाइ पनि प्यारलली लिएर जाँदाखेरि अन क्याम्पस पनि हजुरको लाइक कोर्स करिकुलम रिलेटेड नै गरिरहनु भएको छ, होइन त?
हजुर हजुर।
सो हजुरले लाइक भन्नु त लाइक मेन्सन्स त गर्नुभयो अलिकति गाह्रै हुन्छ भनेर, होइन? यो कुरामा लाइक तपाईँको युनाइटेड स्टेट्सको लाइफस्टाइलमा चाहिँ अब हजुरको लाइक युजली डे चाहिँ होइन कसरी बित्छ त? अनिखेर हजुरले लाइक टाइमहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त?
ए, अनि बेसिकली मेरो अब क्लासेस यहाँ अब हरेक सेमेस्टरमा हरेक विकको क्लासेस हुन्छ। अनि टाइमिङ नै अब बिहानदेखि नै क्लासेस हुन्छ यहाँ। अनि अब मलाई मर्निङ क्लासले एकदमै धेरै प्रब्लम छ। अब त्यहाँदेखि के गर्नु, मर्निङ क्लास त अब सिफ्ट अर्को क्लास नै, अब अर्को स्केड्युल टाइम नै अभाइलेबल छैन भने त I have to do my morning classes. अनि म हुन त क्लासमा एकदमै गाह्रो भयो भने मात्र म क्लास छोड्छु, नभए क्लास त म छोड्दिनँ होइन। अब मर्निङ क्लासेस गएर पढ्छु, अनि त्यसपछि बिहान अब मेरो टाइम नै स्टार्ट हुन्छ क्लासबाट सुरु। घरबाट क्लास गएपछि क्लास सकेर अब एकछिन लाइब्रेरीमा बस्न मन लाग्यो भने लाइब्रेरीमा बसेर प्रोजेक्ट गर्न मन लाग्यो भने प्रोजेक्ट गर्छु। अनि त्यसपछि के भन्छ अरे, अब विकेन्ड्समा खासै काम गर्दिनँ म। अब काम चाहिँ के भन्छ मेरो विकडेजमै हुन्छ, क्लासेसको टाइममै हुन्छ काम। अनि म क्लास वगेरा मेरो सबै कम्प्लिट भएपछि म कामतिर लाग्छु, काम गर्छु। अनि काम फर्केर अब घर आउँछु। यस्तै मेरो दिन बिहानदेखि बेलुका अब 6-7 बजीसम्म त अब कलेजमै हुन्छु। अनि कलेजमै अब ब्रेकको बेला अब असाइनमेन्ट्स वगेरा गर्न मन लाग्यो भने असाइनमेन्ट्सतिर असाइनमेन्ट्स गर्छु। अब अनलाइन हाम्रो प्रोजेक्ट धेरै नै हुन्छ, अनि त्यही भएर ग्रुप प्रोजेक्ट नै हुन्छ हाम्रो धेरै नै। अनि ग्रुप प्रोजेक्टतिर अब साथीहरू सबैजना मिलेर प्रोजेक्ट गर्छु। सबै सबै कुराको एउटा छुट्टै टाइम हुन्छ। टाइम मिलाएर म टाइम म्यानेज गर्नुपर्छ भने one of the most important thing is like time management. Time management गऱ्यो भने I think सबै कुरा गर्न अलिक इजी नै छ। तर अब टाइमलाई केयरलेस गऱ्यो भने त अलिक गर्न त गाह्रै छ। अब खानादेखि लिएर हामीलाई सबै कुरा we have to do by ourselves, so according to time सबै कुरा मेन्टेन गर्नुपर्छ जस्तो। यहाँ आएर त्यो कुरा चाहिँ म एकदमै धेरै सिकेँ होइन। घरमा त अब आफूले खाना पकाएन भने त अब के हो, मम्मी त पकाएर दिइहाल्नुहुन्छ नि त। तर यहाँ त त्यस्तो त हुँदैन। यहाँ we have to do everything. अनि यहाँ आएर हुन त मैले धेरै कुरा सिक्न पाएँ होइन। I think that is so good for me. पछि मेरै फ्युचरमा काम लाग्छ होला। अनि अब बेलुकातिर कलेजबाट घर फर्किँदाखेरि सबभन्दा बढी याद त घरकै आउँछ। अब कोही हुँदा त अब खानासाना पकाएर दिन्थ्यो, तर यहाँ त अब छैन। अनि त्यही भएर we have to do ourselves. अनि त्यही भएर आफूले गर्नुपर्छ, खाना नै पकाउनु पर्छ, असाइनमेन्ट्स नै गर्नुपर्छ। अनि टाइम जान्छ, टाइम बित्छ। अब एक दिन कसरी बित्छ थाहा लाग्दैन यहाँ, विक महिना कसरी बित्छ थाहा लाग्दैन कि।
ओके।
अब तर
अब्रोड स्टडी गरिसकेपछि
हेक्टिक हो हजुर।
सो अब्रोड स्टडी गइसके पछाडि त अब हामीसँग लाइक टाइम चाहिँ कसरी म्यानेज गर्ने, लाइक अब तपाईँ त झन् अन क्याम्पस पनि त्यही जब गर्नु भइरहेको छ होइन, आफ्नै लाइक कोर्स करिकुलमको रिलेटेड नै। अब त्यो कुरा गर्नु पर्दाखेरि पनि अलिकति अब गाह्रै खालको जब त हो नि भनौँ न, सबै डिजाइनिङहरू कोर्स करिकुलमहरू भन्दा पनि अरू अब जो चाहिँ अब रिसेप्सन्सहरूतिर बस्ने, लाइब्रेरीहरूतिर, क्याफेटेरिया भन्दाखेरि त अलिकति गाह्रै खालको त जब त हो हजुरको होइन। अनि अब टाइम म्यानेजमेन्ट त अभियसली हुनु पऱ्यो। अब यहाँ नेपालबाट जाँदै नेपालमा अब हजुरले अब मेन्सन आफै गर्नुभयो, खाना बनाउनु भएन भने मम मसँग भइहाल्नुहुन्छ। अब केही प्रब्लम्सहरू पऱ्यो भने चाहे आफ्नो लुगाको लागि होस्, आफ्नो लाइक पर्सनल थिङ्सको लागि, कामको लागि होस्, घरमा कोही त भइ त हाल्नुहुन्छ नि भनेर चाहिँ सोच्नुहुन्छ। सो उहाँ गइसके पछाडि सबै अब खाना बनाउनु पऱ्यो आफै, केही प्रब्लम्स आयो ट्याकल गर्नु पऱ्यो आफै, कतै जानु पऱ्यो, केही कुरा सामान ल्याउनु पऱ्यो आफै, जे कुरा पनि आफैले गर्दाखेरि चाहिँ तपाईँलाई लाइक कता कता चाहिँ अलिकति इन्डिपेन्डेन्ट भयो कि भन्ने जस्तो पनि फिल हुन्छ कि नै?
हजुर, एकदमै धेरै फिल हुन्छ। अब म यस्तो मान्छे थिएँ, अब मलाई इभन एउटा सानो पसल नै आफ्नो आफ्नो दिदीलाई नभए साथीलाई लिएर जान्थेँ होइन। तर यहाँ आएपछि I learn how to be alone के। अब यहाँ सिकेँ मान्छे एक्लै कसरी कसरी बस्छ भनेर। अनि I faced a lots of challenges. अनि त्यसपछि एक्लै एक्लै जान आउन त कतै गाह्रै हुन्थ्यो, अब डर पनि लाग्थ्यो कसैले केही गरिदियो कि जस्तो हुन्छ नि मनमा एउटा डर, अनि त्यो डर पनि लाग्थ्यो होइन। त्यही नि अब सकेसम्म सबै कुरा आफूले गरिरहेको छु, त्यो कुराले धेरै खुसी पनि छु। I guess सानै उमेरमा अब इन्डिपेन्डेन्ट पनि भएँ जस्तो फिल पनि हुन्छ। अनि जे हुन्छ अब राम्रैको लागि हुन्छ भनेर त्यही सोचाइ थियो मेरो अब घरबाटै यहाँसम्म। त्यही भएर अब त्यो अनुसार दिन बित्छ, स्ट्रगल हुन्छ। अब युज टु भइसकेँ यो कुराहरूले, अब त्यस्तो धेरै गाह्रो पनि लाग्दैन। अनि त्यसरी नै अब खुसी पनि लाग्छ कि हो अब सकेसम्म मैले सबै कुरा आफूले गरिरहेको छु भनेर एउटा अब अर्कै अर्कै खुसी आउँछ कि यो कुरा सुनेर। अनि त्यही भएर I'm excited, I'm doing good भनेर जस्तो हुन्छ कि।
Quite nice. Like हजुरको अब सबै कुरा ठिक छ। अहिले नै अब लाइक सबै कुराहरूको लाइक एउटा अलिकति म्याच्योर हुन सिकाउने बेलामा नै यही हो है। झन् अप्रोच स्टडी जाँदाखेरि सबै कुराको आफैले स्ट्यान्डहरू लिँदा, प्रब्लम्स आउँदा, जेसुकै हुँदा आफै स्ट्यान्ड लिँदाखेरि अलिकति इन्डिपेन्डेन्ट, अब सबै कुराको ट्याकल गर्दाखेरि आफूलाई लाइक अलिकति इमोसनल्ली पनि स्ट्रङ भइन्छ है। आफ्नै लागि नै त हेल्पफुल हो। अब यही बेला हो अलिकति स्ट्रगल गर्ने हजुरले। सो स्ट्रगल अब अहिले जति धेरै स्ट्रगल गरिन्छ, जति धेरै आफ्नो एजुकेसन स्टडीमा चाहिँ टाइम दिइन्छ ओरिन्छ, फ्युचर्स त राम्रै त हुन्छ नि यसको लाइक फ्युचर्स त पछि होइन। सो यही नै हो कुराहरू। So we need to keep work, hard work गरिरहनु पऱ्यो सबैजनाले है। सो आजको हार्ड वर्कले भोलि त राम्रो खालको लाइफ त लाइफमा त लिएर नै हाल्छ अभियसली।
हजुर।
ओके, सो हजुरको लाइक अब युनिभर्सिटीमा त अगाडि पनि मेन्सन गर्नुभयो, लाइक तपाईँको युनिभर्सिटीमा तपाईँ जाने बेलामा चाहिँ अब नेपाली गर्ल्सहरू चाहिँ you're only one हजुरको युनिभर्सिटीमा चाहिँ, होइन त?
हजुर।
अब लाइक हाम्रो केटा साथीहरू चाहिँ जम्मा दुईजना भेट्नुभयो, अनि प्लस तपाईँको अब क्लासमा चाहिँ बढी जस्तो चाहिँ अमेरिकन स्टुडेन्ट नै छ। सो यो भनिरहँदा लाइक ओभरअल लाइक कम्युनिटी कस्तो छ त नेपालको? लाइक एकदम कमै हो हजुरको युनिभर्सिटीमा?
I think so under grad मास्टर्सको लागि एकदमै कम नै हो, तर अब पिएचडीको लागि यहाँ अब राम्रो स्कलरसिप प्रोभाइड गर्छन्, त्यही भएर पिएचडीको लागि धेरै जसो नेपाली मान्छेहरू यहाँ पढ्न आउँछ। अब PhD is for full scholarship, अनि त्यही भएर प्रायः पिएचडी स्टुडेन्ट्सहरू चाहिँ एकदमै धेरै नै छन्। अनि हाम्रो त नेपाली कम्युनिटी नै हो, त्यस्तो त के भन्छ छँदै छैन भन्ने पनि छैन, नेपाली कम्युनिटी नै हो। अनि अब त्यही हो, धेरै ठुलो त होइन, सानै हो त्यही नि अब। तर अन्डर ग्राडमा चाहिँ के भन्छ एकदमै धेरै थोरै स्टुडेन्ट्स छ जस्तो लाग्यो मलाई, कज अहिलेसम्म त्यस्तो धेरै नै मिल्ने नेपाली केटीहरूसँग पनि भेटाएको छैन। अनि सकेसम्म I guess चार पाँचजना मात्र छ नेपाली केटी अहिलेसम्म जस्तो लाग्यो मलाई। अनि उनीहरू सबै मभन्दा सिनियर हो, अहिले उनीहरू I guess junior इयरमा हो। अनि अब केटाहरू चाहिँ छ, बोइजहरू चाहिँ छ अब तर सबै सबै डिफ्रेन्ट मेजरमा छन्, त्यही भएर त्यति धेरै कनेक्टेड चाहिँ छैन म। अनि अब त्यही कहिलेकाहीँ अब नेपाली प्रोग्राम भयो भने अब त्यसमै भेटघाट हुन्छ, त्यति हो।
Right, so quite nice. Okay, अनि यो कम्युनिटीमा चाहिँ इन्भल्भ भइरहँदा लाइक तपाईँको नेपाली कम्युनिटीमा हुँदाखेरि कतिको हेल्पफुल भइरहेछ हजुरलाई होइन? केही कुरा प्रब्लम्स पर्दाखेरि चाहिँ कम्युनिटीले हेल्प गरिरहेको छ कि नै? अनि अब उता गइसके पछाडि अब तपाईँको फ्यामिली भनौँ कि फ्रेन्ड्सहरू भनौँ कि सिनियर्स भनौँ कि जुनियर्स भनौँ कि अब अलिकति नेपाली सिटिजन्सहरूको अलिकति बढी महत्त्व हुन्छ नि त उतापट्टि गइसके पछाडि अरूसँग भन्दा पनि होइन? सो इमोसनल्ली अलिकति बढी अट्याच भइन्छ नेपाली कम्युनिटीसँग। अनि कतिको हेल्पफुल छ त तपाईँको लागि?
I think so उहाँहरू It is helpful to be like every community, मतलब सबै कन्ट्रीको आफ्नो कम्युनिटी हुन्छ, त्यस्तै हाम्रो नेपालको पनि कम्युनिटी छ होइन। अनि अब केही पऱ्यो ओऱ्यो भने त हामी कम्युनिटीमा गएर केही भन्न नि मिलिहाल्यो। अनि हेल्पफुल त छ। अब हाम्रो जुन प्रेसिडेन्ट दाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धेरै हेल्पफुल हुनुहुन्छ। अनि ठिकै छ। अब के भन्छ, काम काम परेको बेला अब केही पऱ्यो भने हामी कम्युनिटीमा भन्न मिलिहाल्यो। अब केही त्यस्तै अब धेरै हाम्रो कम्युनिटीमा त धेरै इन्भल्भमेन्ट त छैन, खासै इन्भल्भमेन्ट छैन। त्यही नि अब ठिकै ठिकै छ, त्यस्तै हो खास।
परेको बेलामा हजुरलाई लाइक हेल्प गर्ने स्ट्यान्ड
स्ट्यान्ड हुनुहुन्छ, हजुर।
सो ओके, सो अब अर्को कुरामा जाउँ, अलिकति एक्साइटिङ कुरामा प्लस धेरै नै मिस हुने कुरामा चाहिँ हामी जाउँ होइन। अलिकति बढी अरू कन्ट्रीमा गइसकेपछि, चाहे त्यो अस्ट्रेलिया जाओस्, चाहे न्युजिल्यान्ड होस्, चाहे जुनसुकै कन्ट्रीमा गए पनि बढी मिस हुने भनेको चाहिँ फेस्टिभल्स।
फेस्टिभल्स।
अब झन् हजुरको त अब अलिकति छठ चाहिँ अलिकति मोर इम्पोर्टेन्ट छ नि त हजुरहरूको अलिकति कल्चरमा, ट्रेडिसन्समा होइन। अलिकति छठहरूको भयो, अनि अरू फेस्टिभल्स पनि त छ न छ एट the same time. अनि यो फेस्टिभल्सहरू चाहिँ कसरी मनाउनुहुन्छ र लाइक यो फेस्टिभल्सको बेलामा चाहिँ होम चाहिँ कसरी मिस हुन्छ त हजुरको, र कसरी उहाँ चाहिँ फेस्टिभल्सहरू चाहिँ हजुरहरू चाहिँ सेलिब्रेट गर्नुहुन्छ नेपाली कम्युनिटी?
अब हाम्रो नेपाली कम्युनिटीमा के भन्छ, दसैँ सेलिब्रेट गर्नुहुन्छ उहाँहरू होइन। अनि छठ त यहाँ खासै सेलिब्रेसन त हुँदैन छठको लागि। अब यहाँ खासै नेपाली पनि छैन, अब कोही पूजा नि गर्दैन छठको लागि त। अनि दसैँ तिहार त सेलिब्रेट गर्नुहुन्छ। अब टेक्ससतिर त सुनेको छु छठ पनि सेलिब्रेट हुन्छ भनेर, तर यहाँ त त्यस्तो सेलिब्रेट गरेको लाइक दसैँ अनि तिहार चाहिँ सेलिब्रेट गर्नुहुन्छ नि। यही यही इयरमा त के भन्छ, यही वर्ष हाम्रो उतातिर नेपाली कम्युनिटीमा दसैँ सेलिब्रेट गर्नुभएको थियो। अनि दसैँमा सबैजना उता गएर अब बिहानदेखि बेलुकासँगै बसेर रमाइलो गरे, घरको खाना खाए होइन। यो नेपाली कुजिनहरू के भन्छ लिएर आउनु भएको थियो, बनाउनु भएको थियो, मिठो थियो। अनि त्यसपछि टिका नि लाउनु भयो सबै ठुलो के भन्छ हजुरआमा हजुरबुवाहरूले मिलेर टिका नि लगाइदिनु भयो, डान्स प्रोग्राम नि भयो, राम्रो भयो, रमाइलो भयो। घरको घरको त याद त हुन त अब सबै फेस्टिभलमा आउँछ नै आउँछ होइन, घर जस्तो त अब बाहिर त हुँदैन। त्यही नि अब बाहिर सेलिब्रेट गऱ्यो अलिअलि, अब हुन्छ नि त, होम सिकनेस अलिक कम हुन्छ जस्तो लाग्यो मलाई। अब सेलिब्रेसन भयो, दसैँ भयो, तिहार भयो, छठ भयो, अब रमाइलो हुन्छ। पर्वतिर त, फेस्टिभलतिर त एकदमै धेरै रमाइलो हुन्छ उता घरतिर त। अब यहाँ नि गर्न मन लाग्यो भने त यहाँ नि गयो भने त रमाइलो हुन्छ। अब मान्छे आफूमाथि डिपेन्ड हुन्छ कि मान्छेलाई गर्न मन लाग्यो कि नै। अनि हामी त हुन त दसैँ तिहार छठ त सेलिब्रेट गर्दिनँ, तर दसैँ तिहार त सेलिब्रेट गर्छु जस्तो लाग्यो। अनि के भन्छ अरे, यहाँ त अब त्यस्तो बिदा त दिँदैन दसैँ तिहारतिर, अब छठतिर दिँदैन, किनभने क्लासेस हुन्छ हुन्छ। त्यही विकेन्ड्समा अब स्याटरडे सन्डेतिर हामी प्रोग्राम चाहिँ इभेन्ट चाहिँ सेलिब्रेट गर्छु।
Right, like quite nice है। यो कुराहरू चाहिँ एकदम ठिक छ। फेस्टिभल्सहरू चाहिँ अब सकेको बेला चाहिँ मनाइरहनु ओरिरहनु, इन्जोय गर्ने, एउटा फेस्टिभल्स पनि अलिकति जोय, आफ्नो एउटा कन्ट्रीप्रति, आफ्नो एउटा कल्चर ट्रेडिसन्सप्रति चाहिँ बढी अट्याचमेन्ट पनि हुन्छ है। यस्तो कुराहरू पनि अलिकति मनाइरहनु, आफूलाई भित्र अलिकति इनर पिस पनि हुन्छ यो कुराहरूमा चाहिँ है, रमाइलो पनि हुन्छ। सो मुभिङ फरवर्ड है, अब हामी अलिकति एन्डमा पनि आइसकेको छौँ हाम्रो चाहिँ पोडकास्टको है। अलिकति धेरै कुराहरू पनि हामीले कुराहरू गऱ्यौँ, अलिकति एक्साइटमेन्टको कुराहरू पनि, धेरै राम्रो कुरा पनि भयो है। सो एकदम रमाइलो पनि लाग्यो मलाई हजुरसँग कुरा गर्नको लागि। र अब जो जो अब नेपालबाट युनाइटेड स्टेट्स आउँदै हुनुहुन्छ होइन, अथवा चाहिँ यो जर्नीमा हुनुहुन्छ है, यो कुराहरूमा चाहिँ उहाँहरूको लागि कस्तो सजेसन्सहरू चाहिँ दिन चाहनुहुन्छ त हजुर?
सो बेसिकली सबभन्दा मेन थिङ त यही हो कि उहाँहरूलाई स्टार्टिङबाटै फोकस्ड हुनुपर्छ होइन। अनि उहाँहरूलाई अब कुन युनिभर्सिटीतिर जाने, कता अब अलिक बजेट लो छ होइन, लिभिङ कोस्टहरू के कस्तो छ होइन। I will suggest choose a school that will fit for your academic goals and living expenses. अब ठुलो स्टेट छ, गइदिउँ, न्युयोर्कमै गइदिउँ, नभए के भन्छ क्यालिफोर्नियामै गइदिउँ। सुरुमा त त्यस्तो त नगर्नु होइन। अब बजेट लो भएकै युनिभर्सिटीमा जाँदा चाहिँ ठिकै हुन्छ।
सबै कुरा राम्ररी गऱ्यो भने त पछि त मुभ, यहाँ त ट्रान्सफर लिन मिलिहाल्यो, पछि राम्रो राम्रो कन्ट्रीमा नि मुभ अन, सरी, राम्रो स्टेटमा नि मुभ अन गर्न मिलिहाल्यो। अनि त्यसपछि अब यहाँ आएपछि त अब I think the main challenge is cultural difference. अब यहाँ त सबै नेपाली नै हुन्छ भन्ने भन्ने पनि छैन। अनि यहाँको culture might be different from our country. अनि so like I will suggest be open to new experiences and like local customs and different things over here is so different and new for you. So I will suggest you to prepare for new things, new experiences while coming over here. अनि त्यसपछि living expenses is also a bit costly over here. त्यही भएर सकेसम्म अब राम्रो रेन्ट खोज्ने, अब अलि ठिक्कको रेन्ट, धेरै कोस्टली पनि नहोस्, धेरै नै नहोस्, मिलेर बस्ने साथीहरूसँग। अनि के भन्छ, सकेसम्म खानासाना अब आफूले बनाउने। अब म प्रायः के भन्छ, खाना चाहिँ आफूले बनाउँछु, किनभने यहाँको खानामा स्टिल अहिलेसम्म युज टु अनि एडजस्ट भएको छैन। I don't like to have like sandwich, burger, pizza. अनि त्यही भएर सकेसम्म I cook food by myself each and every day. Every day म खाना पकाउँछु आफूले। अनि त्यसपछि यहाँको युनिभर्सिटीहरूले त अब इन्टरनेसनल स्टुडेन्ट्सको लागि डिफ्रेन्ट फेसिलिटिज प्रोभाइड गर्नुहुन्छ। अनि त्यही भएर सपोर्ट सिस्टम छ। त्यही भएर अब युनिभर्सिटिजमा यहाँ आइहाल्यो भने सकेसम्म युनिभर्सिटीतिर कनेक्ट हुने, अनि के भन्छ, अब केही गाह्रो पऱ्यो भने युनिभर्सिटीको सपोर्ट लिने। अनि त्यसपछि यहाँ आएपछि के भन्छ, इफ यहाँ आइहाल्यो भने त अब डिफ्रेन्ट क्लब्सहरूमा, इभेन्ट्सहरूमा, डिफ्रेन्ट कमिटिजहरूमा आफूले इन टाइम दिएर इन्गेज हुने, अनि नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्ट गरेर अब केही कुराहरू सिक्न मिल्ने। अनि त्यसपछि के भन्छ, नयाँ साथी बनाउने कि होम सिकनेस फिल नहोस्, आफूलाई युज टु राख्ने कि अब गाह्रो नहोस् सुरुमा, होइन? अनि त्यही भन्छु। तर the main thing is research for good universities, programs and like living cost that will be helpful for you and even that will be easy for you, so that यहाँ आएर धेरै नै गाह्रो नहोस्। अब यहाँ अब आएपछि मान्छेहरूलाई अब कोही कोही मान्छेले राम्रो युनिभर्सिटीमा अप्लाई गर्छ, अब राम्रो स्कलरसिप पाएन भने त अब सबभन्दा मेन टेन्सन एक्सपेन्सेसको लागि हुन्छ, कसरी कलेज फी पे गर्ने, होइन? त्यस्तो गाह्रो चाहिँ नगर्नु होला। अब त कोही नयाँ मान्छे आयो भने I will suggest कि अब राम्रो युनिभर्सिटीमा अब आफ्नो मेजर अनुसार युनिभर्सिटी खोज्ने, अनि त्यो अनुसार अप्लाई गर्ने, अनि धेरै कोस्टली पनि नहोस्, ठिक्कको होस् कि लाइक आफूले पनि म्यानेज गर्न मिलिहाल्यो। So I think those all are the things I will suggest for them. Like stay positive and like I hope you will have a good experience in USA. त्यही भन्न चाहन्छु म।
Okay, so thank you so much for your suggestions है। सो सबैजनाले यो सजेसन्स लिएर यही सजेसन्स अनुसार चाहिँ सोचेर वर्क अन गरेर युनाइटेड स्टेट्स आउनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। र हाम्रो यो पोडकास्टमा जति कुराहरू भयो, जे कुराहरू, सो उहाँको अलिकति पर्सनल एक्सपिरियन्सबाट भयो है। सो यहाँबाट पनि हजुरहरूले एकदमै धेरै सिक्न पाउनुहुनेछ है। अनि प्लस अब उहाँले पनि भन्नुभयो कि एउटा अलिकति स्ट्रगलिङ खालको चाहिँ गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ युनाइटेड स्टेट्समा भनेको जति अलिकति लाइफ सजिलो छैन। बट यो बेलामा जता अब हामीले कुनै बेला डिग्रीहरू लिएर गयौँ भने मजाले चाहिँ स्ट्रगल गऱ्यो ओऱ्यो भने फ्युचर ब्राइट छ भन्ने खालको यहाँबाट पनि बुझिन्छ, होइन? अनि सबै कुराहरू सिक्नुहोस् आफूले, घरको कुराहरूदेखिबाट खाना बनाउन ओर्न, आफ्नो कामहरूदेखिबाट, हाउस होल्डहरूदेखिबाट सबै कुराहरू चाहिँ सिकेर चाहिँ एउटा इन्डिपेन्डेन्ट हुन जाने हो युनाइटेड स्टेट्स। सो त्यही भएर सबै कुराहरू सिकेर नलेज लिएर चाहिँ एउटा नयाँ एक्सपिरियन्स लिन्छु म भन्ने मोटिभका साथ सँगसँगै राम्रो क्वालिटी अफ एजुकेसन्स लिन्छु गर्छु, एउटा रमाउँछु एउटा छुट्टै खालको वर्ल्डमा, पछि एउटा आफ्नो एउटा राम्रो खालको करियर सक्सेसफुल हुन्छु भन्ने मोटिभले चाहिँ युनाइटेड स्टेट्स चाहिँ पुग्नु होला भन्ने यही छ है मेरो भनाइ पनि, र उहाँले पनि यही नै सेयर गरिहाल्नु भयो। So thank you so much Swati for your time है। यति टाइमसम्म चाहिँ हजुरको एक्सपिरियन्सहरू सुनाइदिनु भयो, हजुरले हामीलाई टाइम दिनुभयो। सो हजुरको टाइम एकदमै धेरै, so thank you so much भन्न चाहन्छु म। हजुरले टाइम हामीलाई प्रोभाइड गरिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू। सो यो कुराहरू धेरैजनालाई नै हेल्पफुल हुन्छ। प्लस हजुरलाई पनि बेस्ट विसेस भन्न चाहन्छु, हजुरको आफ्नो पढाइमा पनि राम्रोसँग फोकस होस्, राम्रोसँग चाहिँ आफ्नो स्टडीहरू चाहिँ कन्टिन्यू गरेर ओरेर फ्युचर्समा चाहिँ अलिकति राम्रो खालको चाहिँ पोजिसन्समा पुग्नु भन्ने नै मेरो चाहिँ बेस्ट विसेस छ फ्रम our side. Future रेडीको टिमबाट नै हजुरलाई चाहिँ धेरै नै सपोर्ट पनि छ, प्लस विसेस पनि छ। So thank you so much for your time, Swati.
Thank you so much, Dai, for having me in your podcast. Namaste.
नमस्ते, नमस्ते। Okay, take care, bye bye.
Bye.